अत्यन्तै खुसी लागेको छ कि तपाईँहरू जस्तो यो चाहिँ जुन युवाहरूलाई एकै थलोमा, त्यसमा पनि के हो भन्दाखेरि प्रोफेसन चाहिँ एउटै, यो चाहिँ जुन चार्टर्ड अकाउन्टेन्सीमा चाहिँ प्रोफेसन आफ्नो चाहिँ लाइफ क्यारियर बनाउनुको लागि तपाईँहरू चाहिँ अध्ययनरत हुनुहुन्छ र अध्ययन यो चाहिँ पढाइ मात्रै होइन कि यो आजकलको जमानामा, हुन त पहिलाको जमानामा पनि त्यस्तै होला, तर अहिले त झन् चाहिँ समयको माग के छ भन्दाखेरि यो एउटै प्रोफेसनमा आउटस्ट्यान्डिङ एउटा चाहिँ के हो कन्ट्रिब्युसन गर्नुको लागि यो विद्यार्थी जीवनकालमा चाहिँ आफ्नो चाहिँ जुन ओभरअल पर्सनालिटी हुन्छ नि, त्यो पर्सनालिटी डेभलप गर्नुको लागि यस्तै एक्टिभिटिजहरूमा तपाईँहरू चाहिँ लाग्नुभयो भने त्यसले चाहिँ आफ्नो चाहिँ क्यारियरका साथसाथै तपाईँहरूको चाहिँ पर्सनल लाइफमा यसलाई चाहिँ के हो भन्दा सोसाइटीसँग चाहिँ मिक्सअप हुन यसले चाहिँ धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन गर्ने भएको कारणले गर्दाखेरि पढाइमा त जोड दिन पर्यो, पढाइ मात्रै होइन, फेरि चाहिँ के हो भन्दाखेरि समाजमा पनि भिज्नको लागि आफूले चाहिँ गर्न सक्ने कन्ट्रिब्युसन सोसाइटीको लागि त्यसमा चाहिँ लाग्नुपर्छ भन्ने कुरामा यस्तै भनौँ न अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा इन्भल्भ भएर चाहिँ यो चाहिँ बढी से बढी यो चाहिँ सोसाइटीमा चाहिँ मिक्सअप हुने चाहिँ अवसर चाहिँ हुने भएको कारणले गर्दाखेरि म खास गरेर यो चाहिँ जुन एन्कासाको यो चाहिँ जुन आयोजनामा र धेरैले चाहिँ उहाँहरूले चाहिँ सपोर्ट पनि गर्नुभएको छ। यो चाहिँ जुन T20 cricket छ, अब हुन त युवाहरूलाई चाहिँ यो अहिले चाहिँ नेपालमा एउटा कस्तो भन्दाखेरि यो फेज आउँदो रहेछ। पहिले चाहिँ मार्सल आर्टको एकदम ठुलो चाहिँ वेभ आउँछ, यो चाहिँ के छ भन्दाखेरि जुडोदेखि लिएर करातेदेखि लिएर टाइकोन्डोदेखि लिएर उत्सुदेखि लिएर, हुन त त्यो पनि छ, तर तै पनि अहिले चाहिँ क्रेज बिचमा चाहिँ फुटबलको एकदमै ठुलो चाहिँ क्रेज होइन, क्रेज त अहिले पनि छ, तर अहिले लेटेस्ट ट्रेन्ड क्रेज चाहिँ के हो भन्दाखेरि क्रिकेट भनेपछि सबै भुटुकै हुने त्यसमा। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन तपाईँहरूले आफ्नो चाहिँ यो चाहिँ अध्ययनको सिलसिलामा अरू विद्यार्थीहरूसँग पनि भेटघाट हुने र चाहिँ आफ्नो चाहिँ फिल्ड अफ इन्ट्रेस्टमा चाहिँ क्रिकेटको चाहिँ जुन तपाईँहरू सबै चाहिँ अब लभर्सहरू हुनुहुन्छ, त्यो क्रिकेटलाई चाहिँ अगाडि बढाउने क्रममा यस्तै टुर्नामेन्टहरूबाट यो चाहिँ ट्यालेन्ट पनि सर्च हुने भएको कारणले गर्दाखेरि पनि यसले चाहिँ एउटा चाहिँ हिडन इन्ट्रेस्टमा के हो भन्दाखेरि नेसनल क्रिकेट यो चाहिँ टिममा चाहिँ जानुको लागि पनि तपाईँहरूको यो टुर्नामेन्टबाट यो चाहिँ एकदम आउटस्ट्यान्डिङ ट्यालेन्ट भएका क्रिकेटर्सहरू अहिलेसम्म अननोन, तर चाहिँ के हो भन्दा यही टुर्नामेन्टमा चिनिने पनि अवसर हुने भएको कारणले गर्दाखेरि यो अवसरलाई चाहिँ सबैले चाहिँ सदुपयोग गर्नुहोस् भन्ने चाहिँ कुरा म चाहिँ यहाँ भन्न चाहन्छु। र अर्को कुरा अब खास गरेर यो चाहिँ स्पोर्टिङ एक्टिभिटिजमा इन्भल्भ भएपछि के हुँदो रहेछ त भन्दाखेरि स्पोर्ट्सम्यान स्पिरिटलाई चाहिँ लाइफमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ। यो चाहिँ खेलमा जित्नु नै सबै थोक होइन नि त, जित्न सके त राम्रै हो, तर जित्न नसके पनि चाहिँ सहभागी हुनु नै ठुलो कुरा हो भनेर भन्छ कि। यो चाहिँ ओलम्पिकको स्पिरिट अनुसार के हो त भन्दाखेरि भाग लिनु नै ठुलो हो। त्यो कारणले गर्दाखेरि र चाहिँ यो स्पोर्ट्समा इन्भल्भ भएपछि के हुन्छ त भन्दाखेरि यो फिजिकल फिटनेसमा र चाहिँ त्यसमा चाहिँ अलिकति लाइफमा चाहिँ डिसिप्लिनमा ल्याउनुको लागि यो स्पोर्ट्समा चाहिँ लाग्ने व्यक्तिहरूलाई यो चाहिँ लाइफमा चाहिँ डिसिप्लिनलाई अब यसले चाहिँ सिकाउँदछ। र त्यति मात्रै होइन, यो चाहिँ स्पोर्टिङ एक्टिभिटिजमा लागेपछि हाम्रो चाहिँ ब्रेनको चाहिँ कस्तो भन्दाखेरि यो स्प्लिट डिसिसन भन्छ नि, यो अब त्यो स्प्लिट डिसिसनमा चाहिँ एकदम झड्कामा चाहिँ समयमा चाहिँ एकदम सर्ट नोटिसमा के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा यो स्प्लिट डिसिसन भन्छ। एकदम छोटो समयमा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा त्यो पनि डेभलप हुने भएको कारणले गर्दाखेरि स्पोर्टिङमा लाग्नु चाहिँ राम्रो हो। र म खास गरेर तपाईँहरूको यो चाहिँ जुन एन्कासाको जुन आयोजनामा भएको यो T20 cricket अब यो टुर्नामेन्ट छ, यो टुर्नामेन्टको चाहिँ पूर्ण सफलताको कामना गर्दछु। र तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गरेर तपाईँहरू साथ यो चाहिँ जुन तपाईँहरूको एउटा चाहिँ इभेन्टमा मलाई चाहिँ इन्भल्भ गराउनु भएकोमा म चाहिँ यो अब होस्ट गर्ने कमिटीलाई चाहिँ भित्र हृदयदेखि नै अब धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको यो टुर्नामेन्टको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।